जय मसीह प्रियजनहरू, इन्टरनेटको मार्फत अनि विश्वको हरेक जग्गामा अनि आज हामी कनेक्सन हुन सक्छौँ र हुँदैछौँ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आज हजुरहरूको माझमा यसरी प्रस्तुत हुने मौका अनि पाउँदा। अनि त्यो पछि गएर आज अनि जुन कुरा मैले आज सेयर गर्न जाँदैछु अनि त्यो कुरा चाहिँ एकदमै मेरो जीवनमा घट्यो, धेरै पटक घटेको छ त्यो कुराहरू। मेरो र परमेश्वरको सम्बन्धहरू पटक पटक भाँचेको छ, टुक्रेको छ, छिया छिया भएको छ। अनि त्यो कुरा चाहिँ आज कसरी भयो त, त्यो कुरा चाहिँ किन भयो त? म धेरै प्रार्थना गर्थेँ अनि म धेरै परमेश्वरलाई खोजी गर्थेँ। अनि यो कुरा थाहा गर्नुहोस्। अनि त्यो पछि गएर किन यसरी हुँदैछ अनि किन आज मेरो जीवनमा यो कुराहरू भयो? म प्रार्थना गर्दा धेरै म प्रार्थनामा बस्न चाहन्थेँ, म वचनहरू धेरै अध्ययन गर्न चाहन्थेँ, वचनहरू बुझ्ने थिएन। अनि म जे कुरा म गर्न चाहदिनँ भन्थेँ त्यही कुरा भइपठाउँथ्यो, अनि जे कुरा म गर्न चाहन्छु भन्छु त्यो कुरा हुँदैन थियो। अनि त्यो कुरा चाहिँ किन भयो त परमेश्वर, अनि किन भनेर म धेरै मैले प्रार्थना गरेँ। किन भन्दाखेरि किन नहुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँ र हामीले वचनलाई चाहिँ गहिरो रूपमा नहेर्दा तपाईँ र हामीले शैतानलाई ठाउँ चाहिँ कसरी दिँदो रहेछौँ। अनि त्यति मात्रै होइन, हामी सही शिक्षाको मण्डलीमा नहुँदाखेरि पनि र हामी आफै पनि परमेश्वरसँगको गहिरो सम्बन्धमा नजुड्दाखेरि पनि, हामी आफै पनि प्रभुको वचनलाई गहिरो रूपमा नखोज्दाखेरि पनि, अनि हामीले खोज्छौँ अगुवाजनहरूदेखि हामीलाई डोराएको हामी खोज्छौँ, अनि हामीले हेर्छौँ, हामी मानिसहरूलाई हेर्छौँ, व्यक्तिहरूलाई हेर्छौँ हामी। अनि त्यति मात्रै होइन, हामीले पटक पटक धेरै हामी पैसाहरूमा खोज्छौँ त्यो कुराहरू, अनि बाइबलदेखि चाहिँ हामी खोज्दैनौँ। तर कति समय हाम्रो विचारहरू करप्ट भइपठाउँछ, हाम्रो विचार चाहिँ खत्तम हुन्छ, हाम्रो विचारले चाहिँ सकारात्मक कुरा कहिले पनि गर्न खोज्दैन, तर नकारात्मक बोलीहरू, व्यवहारहरू अनि क्यारेक्टर हामी गरिपठाउँछौँ र हामी गर्छौँ। अनि म धेरै पटक रुन्थेँ, प्रभु आज म यो कुरा गर्न चाहन्न तर किन हुँदैछ, अनि म यो कुराहरू गर्न यो भित्र म प्रवेश गर्न चाहन्न किन बग्दैछ, अनि मेरो र परमेश्वरको बिचको सम्बन्ध किन तहस नहस हुँदैछ, के कारणले? अनि वचनले भनेको छ, आज तपाईँ र मैले मौका दिँदा रहेछौँ र त शैतानभित्र प्रवेश गर्छ र छिर्छ। र किन भन्दाखेरि हामीलाई थाहा हुँदैन हामीले कतिखेर के बोली पठाउँछौँ, अनि हाम्रो दिमागले कतिखेर के सोची पठाउँछौँ, अनि हाम्रो विचारभित्र कति छिटो शैतान पस्छ र जसले गर्दा परमेश्वर र तपाईँ हाम्रो सम्बन्ध चाहिँ खत्तम पार्छ। र त्यही कारणले हाम्रो विचारलाई हामी परमेश्वरमा अघि बढ्नु छ, प्रार्थनामा शक्तिशाली हुनु छ। हाम्रो जीवनमा हामीले वचन अध्ययन गर्दा वचनलाई प्रकाशनमा अथवा रेभेलेसनमा बुझ्नु छ भने आज तपाईँ र मैले हाम्रो विचारलाई एकदम जोगाउनु पर्ने र बचाउनु पर्ने रहेछ। मैले प्रभुसँग धेरै प्रार्थना गरेँ। यो प्रकाशन खुलेको लगभग 1 साल जति हुन लाग्यो। अब हजुरले म सेयर गर्दैछु, विचार गर्नुहोस्। आज विश्वासीहरूले तत्कालै नराम्रो शब्द भन्ने पठाउँछ। जब हामी बसिराखेको हुन्छ, हिँडिराखेको हुन्छौँ, नराम्रो विचार हामी गरिपठाउँछौँ। किन रहेछ? हामी हेरौँ, एउटा वचन छ यहाँनिर, यूहन्ना 13 अध्यायको 2 वचनमा लेखिएको छ यहाँनिर, बेलुकीको भोजन हुँदा सिमियनको छोरो यहूदा इस्करियोतीको हृदयमा अघिबाट नै दुष्ट आत्माले उहाँलाई धोका दिने विचार हालिसकेको थियो। ख्रीष्ट क्रुसमा जानु नै पर्ने थियो। उहाँले जुन बलिदानको लागि परमेश्वरले योजना दिएर पठाउनु भएको थियो, उहाँले त त्यो गर्नु नै पर्ने थियो, भोग्नु नै पर्ने थियो। त्यहाँ त्यो हुनुभन्दा अघि ख्रीष्टलाई मार्नको निम्ति, ख्रीष्टलाई खत्तम पार्नको निम्ति, ख्रीष्टलाई धोका दिनको निम्ति यहाँनिर शैतान दुष्ट आत्माले यहूदा इस्करियोतीको हृदयमा काम गरेको छ वा ख्रीष्टलाई धोका दिनको निम्ति यहूदा इस्करियोतीको विचारमा काम गरेको छ। तब जब यहूदाले ख्रीष्टलाई धोका दिन्छ, त्योभन्दा अघि ऊ जान्छ, उठेर जान्छ, भोजन सक्ने बित्तिकै ऊ जान्छ र सदुकी फरिसीको बीचमा गएर उसले 30 सेकेल सिक्कामा येशू ख्रीष्टलाई चिनाइदिने जब करार गर्छ, जब उसले करार गरिसके पछाडि सदुकी र फरिसीसँग आएर ख्रीष्टलाई धोकाको चुम्बन दिन्छ। जब ख्रीष्टलाई उसले धोकाको चुम्बन दिन्छ, याद गर्नुहोस्, उसको जीवन परमेश्वरमा फर्किएको छैन, ऊ पश्चातापमा फर्किएको छैन, उसको आत्मा खत्तम भएको छ, डिस्ट्रोय भएको छ, नाश भएको छ, परमेश्वरमा ऊ फर्किन पाएको छैन। जब ख्रीष्टले धोकाको चुम्बन दिन्छ, यहूदाले पछि त पछुतो मात्रै गरेर ऊ पछि गएर उसले आफैलाई आत्महत्या गर्छ। पश्चाताप गर्ने मौका पनि पाउँदैन, शैतानले उसले मार्छ। अब त्यहाँनिर पश्चाताप गर्ने मौका पनि छैन अनि मौका पनि दिएको हुँदैन। उसको आत्मा चाहिँ अब सिधै नरक जाँदैछ, झुन्डेर मरिसक्यो। अब उसले म नरक जाँदैछु भन्ने कुरा उसले सोच्न पनि पाएन। सिधै शैतानले उसलाई रुखमा झुन्ड्याएको छ, झुन्ड्याएर मारेको छ उसलाई। उसको आत्मा चाहिँ खत्तम पारेको छ, शैतानले डिस्ट्रोय गरेको छ। जब ऊ ख्रीष्टको चेला थियो, ख्रीष्टसँग सँगै खाएको थियो, सँगै हिँडेको थियो, सँगै सेवकाई गरेको थियो, तर पनि ख्रीष्टसँग हिँडेको भए तापनि उसको हृदय चाहिँ पूर्ण रूपमा येशूसँग थिएन, ख्रीष्टसँग थिएन। जुन कारणले गर्दाखेरि याद गर्नुहोस्, जब उसको भित्र शैतान इन्ट्री गर्छ, दुष्ट आत्मा प्रवेश गर्छ, तब उसको आत्मा सही प्रतिशत नरकको लागि शैतानले लिएर जान्छ। पश्चाताप गर्ने ठाउँ पनि दिँदैन, मौका पनि दिँदैन, ऊ 100% ऊ फिनिस हुन्छ। आज तपाईँ हाम्रो सोच्छौँ, हामी हिँड्दै गरेको ठाउँमा, बोल्दै गरेको ठाउँमा, हाम्रो विचारमा, हाम्रो विवेकमा शैतानले हामीलाई बोल्छ, भित्र हाम्रो विवेकमा बोल्छ, हाम्रो विवेकभित्र उसले काम गर्छ, तब तपाईँ हामीले ठाउँ दिन्छौँ। आज विश्वमा धेरैमा क्रिस्चियन जातिहरू, जवान जवानीहरूले किन परमेश्वरको भयमा जिउन सकिएको छैन? किन भन्दाखेरि हो संसारमा पाप छ नि त, पापको कारणले गर्दाखेरि पापको प्रभुत्व छ संसारमा, अनि त्यो पापको प्रभुत्वले तपाईँ हाम्रो जीवनमा काम गर्न खोज्छ। अनि जब तपाईँ हामीले हाम्रो विचारलाई चाहिँ परमेश्वरको कन्ट्रोलभित्र, परमेश्वरको नियन्त्रणभित्र हामीले त्यसलाई राख्दैनौँ भने आज तपाईँ र हाम्रो विचारमा चाहिँ शैतानले ठुलो काम गर्छ, जसले हाम्रो जीवन परमेश्वरसँगको सम्बन्धको सबै कुरा चाहिँ नष्ट खत्तम पार्छ। हाम्रो प्रार्थना खत्तम हुन्छ, हाम्रो सेवकाई खत्तम हुन्छ। आज हाम्रो परिवारमा दुष्टता आउँछ, सेवकाईमा दुष्टताहरू आउँछ। त्यही कारणले गर्दाखेरि आज क्रिस्चियनहरूले नराम्रो कामहरू गर्दैछ। आज क्रिस्चियनको जगतमा धेरै मानिसहरूले शैतानले चाहिँ मसँग बोल्दैछ, शैतानले चाहिँ मेरो विचारमा काम गर्दैछ भन्ने कुरा नजानेको कारणले गर्दाखेरि आज उनीहरूले जे मन लागे पनि बोल्दैछ, जे मन लागे पनि कामहरू गर्दैछ, जे मन लागे उनीहरूले आफ्नो ओठबाट शब्दहरू चाहिँ निकाल्दैछ। कसले अनि ऊभित्र के रहेछ? शैतान, दुष्ट आत्मा, जुनले गर्दाखेरि आज तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग के छ? छैन, खत्तम पारेको छ। तपाईँ हाम्रो विचारलाई आज नकारात्मक सोच्न, नकारात्मक हेर्न, नकारात्मक बोल्न र व्यवहार गर्न त्यो सबै कसले गर्दैछ? शैतानले गर्दैछ। जब उसको भित्र यहूदा इस्करियोतीको हृदयभित्र शैतान प्रवेश गर्यो, तब सही प्रतिशत यहूदा इस्करियोतीको आत्मा नरक गएको छ। अच्छा, मोबाइलको कारण धेरै परमेश्वरका छोराछोरीहरू खत्तम हुँदैछ। मोबाइल कसले चलाउन लाउँदैछ? नचाहिने ठाउँमा, नचाहिने जग्गामा शैतानले। त्यो प्रभाव कसले दिँदैछ? शैतानले। टिभी शैतानले, त्यो आत्मा। त्यही कारण तपाईँ र मेरो विचारलाई, सोचलाई हामीले परमेश्वरमा हामीले कन्ट्रोल गर्ने, परमेश्वरको नियन्त्रणभित्र, परमेश्वरको सकारात्मक कुराहरूभित्र हामी रहनुपर्छ। लेखिएको छ बाइबलमा, प्रभुको वचनमा, मौका नदेऊ, ठाउँ नदेऊ। जब हामी ठाउँ दिन्छौँ उसले हाम्रो जीवन खत्तम गर्छ। परमेश्वरसँग सम्बन्ध उसले कम्प्लिट रूपमा डिक्लेयर गर्छ, नष्ट गर्छ, खत्तम गर्छ। जब यहूदा इस्करियोतले ठाउँ दियो, उसको जीवन चाहिँ सही प्रतिशत परमेश्वरदेखि सम्बन्ध उसको चुटिएको छ अनि उसको सम्बन्ध चाहिँ परमेश्वरसँग चाहिँ भत्किएको छ, खत्तम भएको छ। अब उसले पश्चाताप गर्ने मौका पनि पाएन। उसले सही प्रतिशत परमेश्वरलाई धोका दिएर अनि सही प्रतिशत उसको आत्मा पनि खत्तम भएको छ। त्यो विचार शैतानले उसको जीवनमा काम गरेको छ। हुन्छ प्रिय हो, अनि यो वचनले हामी थाहा गरौँ, हाम्रो बोलीमा, हाम्रो व्यवहारमा, हाम्रो एटिट्युडमा, हाम्रो सोचहरूमा अनि जति पनि हामी दुष्टताहरू छ, दुर्बलताहरू, कमजोरीहरू छ, त्यो चाहिँ शैतानबाटको हुन्। आजदेखि हामी प्रभु फर्किनुपर्छ। आमेन। त्यही कारणले गर्दाखेरि हजुरले उत्साह दिन चाहन्छु। आज विश्वका जग्गा जग्गामा अनि ठाउँ ठाउँमा चाहिँ आज कोरोना भाइरसहरूको सङ्क्रमणको रूपमा अनि आतङ्कको कुराहरू छ। हजुर नडराउनुहोस् अनि प्रभुको भयभित्र चाहिँ रहनुहोस्, विश्वास गर्नुहोस् परमेश्वरलाई। अनि भजन सङ्ग्रह 91 अध्याय, भजन सङ्ग्रह 46 अध्याय, भजन सङ्ग्रह 23 अध्याय हजुरको परिवारमा, हजुरहरूको जीवनमा, आफ्नो जीवनमा क्लेम गर्नुहोस्। परमेश्वरको वचन चाहिँ जीवन हो, यही भन्न चाहन्छु। हजुरको विचारमा आतङ्कहरू, त्रासहरू शैतानले फैलाउला, याद गर्नुहोस् यो कुराहरू चाहिँ आज जति पनि कुराहरू चाहिँ आज शैतानले हामीलाई चाहिँ नाश गर्नको निम्ति ल्याउन चाहन्छ, हाम्रो विचारले काम गर्न चाहन्छ। तर हामी प्रभुको नियन्त्रणभित्र अनि परमेश्वरको सुरक्षाभित्र बस्यौँ भने कुनै पनि समस्याले हामीलाई छुने छैन। यो चाहिँ हामीमा थाहा हुनुपर्छ। किनभने जब मिश्रमा इजरायलीहरू त्यहाँबाट चाहिँ उनीहरू निकाल्दै हुनुहुन्थ्यो परमेश्वरले, जब दशौँ विपत्तिको, अन्तिम विपत्तिको जब देशमा चाहिँ आज पहिलो कुराहरू चाहिँ नाश गर्नको लागि परमेश्वरले जाँदै हुनुहुन्थ्यो फारोको कारणले गर्दाखेरि, जब परमेश्वरले भन्नुभयो हरेक परिवारको घरमा, घरानामा ढोकाको चौकोसमा थुमाको रगत लगाउनु, अनि जब मृत्युको आत्मा दूत चाहिँ म पठाउनेछु अनि तब कुनै पनि इजरायलीहरूलाई चाहिँ मृत्युको आत्माले छुने छैन। परमेश्वरले सुरक्षा राख्नुभएको थियो। यसरी नै आज हाम्रो जति पनि नेपाली भाषी, नेपाली जातिहरू अनि विश्वमा छरिरहनुभएका परमेश्वरका छोराछोरीहरू चाहिँ साँच्चै नै जसरी परमेश्वरले मृत्युको दूतलाई इजरायलीलाई छुन दिनु भएन, आज प्रभुको भय र प्रभुको डरभित्र जिउने परमेश्वरका छोराछोरीलाई साँच्चै नै परमेश्वरले सुरक्षामा त्रासदेखि अलग, मृत्युदेखि अलग हजुरले राख्नुहुनेछ भन्ने म विश्वास गर्छु। धन्यवाद यो भिडियो हेर्नु भएर प्रभुको अनुग्रह, निगाह हजुरको जीवनमा परेर परमेश्वरले आशिष दिनुभएको होस् भन्ने म आशा गर्छु। धन्यवाद। जय मसीह।